मलाई कमान्डर बनाउनु भयो भने फेरि त्यस्तै हुन्छ कि, धेरै समर्थक आयो भने फेरि पार्टी फुटाइदिने हो कि भनेर भन्ने डर लाग्छ भने मसित सँगै अर्को कोही कसैलाई राखिदिनुहोस्, जहाँ गए पनि जे गरे पनि।
वामदेवजीको अहिले जुन भावना अभिव्यक्त भएको छ, एकताको भावना, त्यो सकारात्मक भावना हो। यस भावनालाई अगाडि बढाउँ आग्रह छ मेरो।
मलाई के जिम्मा दिनुहुन्छ, अरूलाई के जिम्मा दिनुहुन्छ भनेर भनेको उहाँले भन्नुभयो हाई लेभल कमिटीले निर्णय गर्छ तपाईँहरूको बारेमा भनेर भन्नुभयो। हाई लेभल कमिटीले निर्णय कहिले गरेको छ, आजसम्म मैले पर्खिरहेको छु, झन्डै 7-8 महिना भइसक्यो। म 75 वर्षको छु। उहाँले भन्नुभयो होइन तपाईँ 76 वर्षको हुनुभयो भनेर भन्नुभयो। 76 वर्ष भए पनि ल छु, बढेर के फरक पऱ्यो र, झन् राम्रै भयो। मेरो हिसाबले 75 हो, तपाईँको हिसाबले 76 वर्ष भयो। तर मैले पार्टीले दिएको जिम्मेवारी अहिले पनि पुरा गर्न सक्छु।
राष्ट्रिय एकता महाअभियानको अध्यक्ष हुनुहुन्छ, यो महाअभियान सफल होस्, मेरो शुभकामना पनि छ उहाँलाई।
तर दुवैतर्फकाले के भन्नुभयो भने यो अहिले पनि फुटाउने वामदेव हो, फुटेर जाने को छ, मिलाउनको निम्ति एउटा फोरम चाहिँ बनाएको थियो, केही हुनसक्छ कि जन दबाव दिन सकिन्छ कि भनेर भन्यो, कसैले पनि साथ दिनु भएन। अब एक्लै के गर्नु र? मैले 2 लाख मानिसहरूको बिचमा पनि सम्बोधन गरेको छु, लाख व्यक्तिको बिचमा पनि सम्बोधन गरेको छु, 50,000को बिचमा पनि सम्बोधन गरेको छु। 50,000 मासमा त मैले एक कमरेडहरू उठ्नुहोस् एकपटक उठेर लाल सलाम गर्नुहोस् भन्दा सबै उठेर लाल सलाम गरेछ। वामदेव गौतम त्यसै वामदेव गौतम भएको थिएन। अघि कमरेड अध्यक्ष कमरेड केपी ओलीलाई आउने बेलामा मैले भने ढिला भयो नि कमरेड भनेर, उहाँले के सोध्नु मलाई थाहा छैन। एकपटक उहाँले मलाई बोलाउनु भएको थियो, पार्टी फुटेपछि म आइनँ, एकपटक बोलाउनु भएको थियो, म त्यस बेला आइनँ, तर पछिल्लो पटक म आएँ, कमरेड हामी फेरि फर्कन्छौँ, मलाई के जिम्मा दिनुहुन्छ, अरूलाई के जिम्मा दिनुहुन्छ भनेर भनेको उहाँले भन्नुभयो हाई लेभल कमिटीले निर्णय गर्छ तपाईँहरूको बारेमा भनेर भन्नुभयो। हाई लेभल कमिटीले निर्णय कहिले गरेको छ, आजसम्म मैले पर्खिरहेको छु, झन्डै 7-8 महिना भइसक्यो। मैले कमरेड केपीलाई भनेको छु, म 75 वर्षको छु, म 75 वर्षको छु। उहाँले भन्नुभयो होइन तपाईँ 76 वर्षको हुनुभयो भनेर भन्नुभयो। 76 वर्ष भए पनि ल छु, बढेर के फरक पऱ्यो र, झन् राम्रै भयो। मेरो हिसाबले 75 हो, तपाईँको हिसाबले 76 वर्ष भयो। तर मैले पार्टीले दिएको जिम्मेवारी अहिले पनि पुरा गर्न सक्छु। मेरो कमजोरी, गल्ती कमजोरी आदि इत्यादि देखिएका छन्, भएका छन्, आत्मआलोचना गरेको छु, फेरि पार्टीमा आएको छु। मान्छेबाट गल्ती पनि हुन्छ, कमजोरी पनि प्रशस्तै हुन्छन्, रियलाइजेसन गर्नु सबभन्दा ठुलो। मैले महसुस गरेँ पछिल्लो पटक दुईटा अध्यक्ष दुईतिर भएको बेलामा मलाई चित्त दुख्यो, म कतैतिर पनि लागिनँ। तर दुवैतर्फकाले के भन्नुभयो भने यो अहिले पनि फुटाउने वामदेव हो, फुटेर जाने को छ, मिलाउनको निम्ति एउटा फोरम चाहिँ बनाएको थियो, केही हुनसक्छ कि जन दबाव दिन सकिन्छ कि भनेर भन्यो, कसैले पनि साथ दिनु भएन। अब एक्लै के गर्नु र, त्यस भएर अलग बसेँ। त्यसै बेला उहाँले बोलाउनु भएको थियो, आउनुहोस्, पार्टी दुईतिर भएको बेला बिच बस्नुहुन्न, त्यसो भयो भने तपाईँलाई घाटा लाग्छ। आज घाटा लागेको छ कमरेड, तपाईँलाई धन्यवाद छ, त्यस बेला म जानु पर्छ तपाईँसित, तपाईँले बोलाएको बेलामा। तर मलाई के भयो भने केपीतिर बस्यो भने प्रचण्डको आलोचना गर्न पर्ने, होइन प्रचण्डतिर गयो भने केपीको आलोचना गर्न पर्ने। मैले दुइटैलाई चाहिँ आलोचना, त्यस बेला आलोचना भनेको गाली गलौजै हुन्थ्यो, सही नसक्नु, सुनि नसक्नु हुन्थ्यो त्यो। त्यस्तो अवस्थामा त्यो जसले धेरै चाहिँ त्यसरी गर्न सक्यो त्यसैले ताली बजाउने, त्यसैले खुसी हुने गराउने स्थितिमा म त्यसो गर्न सकिनँ। त्यसो भएर म दुवैतिर गइनँ। तर त्यस बेला पार्टी फुटाएको मैले हुँदै होइन, र 54 सालमा पनि मैले पार्टी फुटाएको होइन, निष्कासन गरेपछि कुनै उपाय नभएर राजनीतिक कर्मीहरू मुख्य मुख्य चाहिँ राजनीतिक व्यक्तिहरूसित सँगै हिँड्न पर्ने भयो। त्यस भएर अलग पार्टी बनाइयो। तर जहिले रियलाइजेसन भयो फर्केर आइयो। अहिले पनि उहाँले बोलायो होला जान पर्थ्यो, जान सकिनँ। त्यस्तो फुट्ने चाहिँ अवस्था सिर्जना हुँदा हुँदा पहिले नै तपाईँले मलाई साथ दिनु पर्थ्यो भनेर भन्नुहुन्छ उहाँले। पहिले नै उहाँलाई साथ दिन हुन्थ्यो, तर मैले उहाँलाई भने मेरो साथ दिने कोसिसै गर्नु भने तपाईँले अब कसरी चाहिँ मैले साथ दिने भनेर भने। तर यो सबै अनुभवले के हुन्छ भने मैले कमरेडलाई भने तपाईँलाई ढलाउनको निम्ति, तपाईँको आलोचना गर्नको निम्ति, तपाईँलाई खुट्टा तान्नको निम्ति म तपाईँको पार्टीमा आउने होइन, म तपाईँलाई सहयोग गर्न आउने हो। तपाईँले जति उपलब्धि हासिल गर्नुभएको छ त्योभन्दा बढी उपलब्धि हासिल हुने गरी म आउँछु। मैले उहाँलाई भने आगामी 84 को निर्वाचनमा हामीले 60 लाख मत प्राप्त गर्ने गरी योजना बनाऊ र त्यो योजना चाहिँ देखाउँ। मैले त्यस बेला बनाएको थिएँ, 8 महिना 9 महिना पहिले नै उहाँलाई भनेको थिएँ। मलाई कमान्डर बनाउनु भयो भने फेरि त्यस्तै हुन्छ कि, धेरै समर्थक आयो भने फेरि चाहिँ पार्टी फुटाइदिने हो कि भनेर भन्ने डर लाग्छ भने मसित सँगै अर्को कोही कसैलाई राखिदिनुहोस्, जहाँ गए पनि जे गरे पनि। मैले 2 लाख मानिसहरूको बिचमा पनि सम्बोधन गरेको छु, लाख व्यक्तिको बिचमा पनि सम्बोधन गरेको छु, 50,000को बिचमा पनि सम्बोधन गरेको छु। 50,000 मासमा त मैले एक कमरेडहरू उठ्नुहोस् एकपल्ट उठेर लाल सलाम गर्नुहोस् भनेर सबै उठेर लाल सलाम गरेको। वामदेव गौतम त्यसै वामदेव गौतम भएको थिएन, यो मान्छेलाई नम्रतासँग प्रयोग गर्नुहोस् न हो तपाईँहरूले भनेर भनेको थिएँ। अब यो के गर्नुहुन्छ हेर्दै जाऊ। नम्रतासम्म मैले काम गरिरहनुपर्छ, मरेपछि त्यो हँसी आँसु पर्छ, यति हो मेरो, अरू केही पनि छैन। अरू ल म यहाँहरू सबलाई धन्यवाद दिन चाहन्छु। सुनिदिनु भयो, विचार गर्नुहोला, मन्थन गर्नुहोला र आफ्नो अध्यक्षलाई, नेतालाई, कमरेड केपी ओलीलाई छिटोभन्दा छिटो एमालेमा ल्याऊ भनेर चाहिँ भन्नुहोला। त्यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हिरण्यकशिपुले खोइ नारायण, खोइ तेरो नारायण भन्दा यता पनि नारायण, उता हेरो उतै नारायण, उता हेरो उतै नारायण देखिने स्थिति भएको थियो अरे। खोइ एमाले भन्छ कसैले भने जहाँ हेर ती एमाले देखिने। एमाले मय छ देश, जहाँ हेर त्यहीँ एमाले, स्थानीय तहमा हेर त्यहाँ एमाले, प्रदेशमा हेर त्यहाँ एमाले, केन्द्रमा हेर त्यहाँ एमाले, गाउँमा हेर त्यहाँ एमाले, सहरमा हेर त्यहाँ एमाले, कृषि फर्महरूमा हेर त्यहाँ एमाले, कारखानामा हेर त्यहाँ एमाले, गाडीका चालक हेर त्यहाँ एमाले, यात्रु हेर त्यहाँ एमाले, जहाँ हेर त्यहाँ एमाले। यसरी एमाले मय बन्छ देश। त्यसैका लागि मिसन 84। नेकपा एमाले एकता स्वार्थका लागि होइन, नेकपा एमाले सफलताका लागि एकताको अभियान चलाउँछ, एकताको नारा दिन्छ, सावधानी साथ दिन्छ। हामी राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्ने, हाम्रो देशलाई कसैले हेप्न नसकोस्, हाम्रो देशभित्र हात घुसारेर कसैले खेल्छु भन्ने मौका नपाओस्, त्यस्तो राष्ट्रिय शक्ति हामी आफूलाई परिणत गर्न चाहन्छौँ। त्यस्तो राष्ट्रिय शक्ति निर्णायक शक्तिको रूपमा आफूलाई विकास गर्न चाहन्छौँ। यति तोड्दा, यति फोड्दा, यत्र प्रयास गर्दा पनि नेकपा एमाले सिद्धिन्छ, सिद्ध्याउँछौँ भनेको नेकपा एमाले प्रमुख राजनीतिक शक्ति, देशको सबभन्दा लोकप्रिय शक्तिको रूपमा, सबभन्दा बढी भोट प्राप्त गरेको शक्तिको रूपमा अहिले दुईटा उपनिर्वाचन भयो। दुईटा उपनिर्वाचन नेकपा एमाले जित्यो। यो हाम्रो मिसन 84 तर्फको सफलताको सुरुवात हो। मिसन 84लाई हामी सफल पारेर छोड्छौँ, त्यसको सुरुवात हो यो। यस अभियानमा सही ढङ्गले, यथोचित ढङ्गले समाहित हुन म साथीहरूलाई आग्रह गर्न चाहन्छु, सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यस अभियानमा सरिक हौँ। यस राष्ट्रिय शक्तिलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा विकास गरौँ। म कहाँ पर्छु भन्ने कुरा होइन, आन्दोलन सही ठाउँमा पर्नुपर्छ, आन्दोलन विजयी हुनुपर्छ। म बलियो हुन्छु कि कमजोर हुन्छु भन्ने होइन, आन्दोलन बलियो हुनुपर्छ, पार्टी बलियो हुनुपर्छ। यस भावनाबाट हामी अगाडि बढिरहेका छौँ, बढ्नेछौँ। म सबै आफूलाई वामपन्थी भन्ने, कम्युनिस्ट भन्ने सबै शक्ति र व्यक्तिहरूलाई पनि नेकपा एमालेको सही धार छ, यस धारमा समाहित हुन आग्रह गर्दछु। सबै आउनुहोस्, सबै एकजुट भउनुहोस्। अब यसमा मैले धेरै केही भनिरहनु पर्दैन। म आजको सन्दर्भ अनुसार नै एउटा आदर्श व्यक्तित्व, एउटा गुरु, हामीले चाचा काका भन्ने गरेका छौँ सिद्धिनाथजीलाई, उहाँ गुरु पनि हो। उहाँको व्यवहारले हामीलाई मार्गदर्शन गर्छ, हामीलाई बाटो देखाउँछ। उहाँको व्यवहारले, उहाँको सदाचारले, उहाँको निष्ठाले हामीलाई प्रेरित गर्छ, हौसला दिन्छ, बाटो देखाउँछ। त्यस आदर्शको अनुसरण आवश्यक छ, जसबाट हामीलाई सही बाटोमा निरन्तर दृढताका साथ अगाडि बढ्न हौसला मिल्छ, प्रेरणा मिल्छ। फेरि एकपल्ट म उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। यस कार्यक्रमको आयोजनाका निम्ति आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। कतिपय कुराहरू उठाउनु भएको छ। अहिले छलफल गर्ने यो थलो उपयुक्त होइन, त्यसकारण म त्यसमा प्रवेश गर्दिनँ। पछि हामी अर्को समयमा छलफल गर्न सक्छौँ। म यति भन्न सक्छु, वामदेवजीको अहिले जुन भावना अभिव्यक्त भएको छ, एकताको भावना, त्यो सकारात्मक भावना हो। यस भावनालाई अगाडि बढाउँ आग्रह छ मेरो। उहाँ राष्ट्रिय एकता महाअभियानको अध्यक्ष हुनुहुन्छ, यो महाअभियान सफल होस्, मेरो शुभकामना पनि छ उहाँलाई। अब धेरै समय नलिई तपाईँहरू सबैमा धेरै धेरै शुभकामना भन्दै मेरो भनाइ टुङ्ग्याउँछु।